नमस्कार, हार्दिक स्वागत छ दर्शक महानुभावहरू। आज हामी अछामको कमल बजारमा एउटा सांस्कृतिक विशेष प्रस्तुतिमा जोडिएका छौँ। विशेषतः हामी मौलिक कला संस्कृति जगेर्नाका लागि विभिन्न कलाकारहरूका प्रस्तुतिहरूलाई पनि दिँदै आएका छौँ। त्यही सन्दर्भमा हाम्रो अछामको कमल बजारमा प्रत्येक महिनाको अन्तिम शनिबार यहाँ देउडा सांस्कृतिक प्रस्तुतिहरू, विशेषतः देउडा खेल लगायत विभिन्न प्रस्तुतिहरू यहाँ प्रस्तुत हुँदै गइरहेका छन्। त्यही सिलसिलामा अछामको रामारोशन छ, देउडिया मन देउडा कलाकारहरू आउनु भएको छ। अमना रोकाया छेउमा हुनुहुन्छ, त्यसै गरेर शारदा बोरा हुनुहुन्छ भने यतापट्टि कमल बजार नगरपालिका वडा नम्बर 5 मा उहाँको स्थायी ठेगाना र अहिले कमल बजारमै बस्दै आउनुभएको छ र एकदमै मौलिक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर लामो समयदेखि लागिराख्नु भएको छ। गीत भन्नुहुन्छ, अन्य साहित्यिकका कुराहरू पनि छन् उहाँसँग त, तर यति बेला हामीसँग खगेन्द्र उपाध्याय पनि हुनुहुन्छ र पल्लो छेउमा हाम्रो सर हुनुहुन्छ। उहाँको परिचयबाट सुरु गरौँ। मैले क्रमशः केही कुरा त जोडेको छु, तर थोरै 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 उहाँहरूको आवाज लिन्छौँ। त्यसपछि हामी अलिक थोरै देउडा ब्याटल पनि गर्ने कोसिसमा छौँ। अनि हाम्रो केही कल्चरका कुराहरू, केही संस्कृतिका कुराहरू अब कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर छोटो भिडियो बनाउन गइरहेका छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद हिक्मत सर, हजुरलाई धन्यवाद छ।
परिचय तपाईँबाटै सुरु गरेँ। हजुर,
तपाईँले यो कला संस्कृतिलाई जगाउनका लागि अहम भूमिका खेल्नु भएकोमा तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद छ। म खडगराज बजगाई, कमल बजार नगरपालिका वार्ड नम्बर 9 मस्ट भण्डारी।
खडगराज बजगाईजी पनि अब कला संस्कृतिलाई एकदमै मन पराउने, अब विभिन्न यहाँका खेलहरूमा उहाँलाई देखिराखेका छौँ हामीले खडगजी। अब जस्तो आज यहाँ अब हामी सामान्य एउटा भेटघाटको क्रममा पनि तपाईँहरू आइदिनु भएको छ र एउटा भिडियो बनाऊँ र देश विदेशमा यो हाम्रो संस्कृतिसँग जोडिएर कमल बजारमा जुन कार्यक्रम भइरहेको छ यसको प्रचार प्रसार गरौँ भन्ने उद्देश्यले बनाउँदै गर्दा यहाँलाई कस्तो लागिरहेको छ, के सुझाव दिन चाहनुहुन्छ? त्यसपछि उहाँहरूका कलाकारहरूका आवाजहरू पनि लिनेछौँ।
यो तपाईँले जुन यो काम गर्नुभएको छ यसको लागि सराहनीय छ। तपाईँले यस्तो काम गर्दै गर्दा यो अहिले लोप हुन लागेको कला संस्कृतिलाई जगेर्ना गर्नका लागि अहम भूमिका खेल्नेछ। जुन तपाईँको रात दिन अहोरात्र खटेर हरेक कार्यक्रमहरूमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि जुन आएर यो कला सांस्कृतिक जगेर्ना गर्नका लागि लाइभ गर्नुहुन्छ, यसको लागि मेरो हृदयदेखि नै धन्यवाद छ। यस्तै कार्यक्रम गर्दै जानुहोला, यसको लागि अहम तपाईँलाई अग्रिम शुभकामना गर्दछु।
धन्यवाद छ। अब हजुरले पनि सपोर्ट गर्नुहुन्छ खगेन्द्रजीलाई। यतापट्टि अब दुईजना कलाकार हुनुहुन्छ, उहाँहरूको परिचय सामान्य जोडिसकेको छु, त्यही पनि फेरि केही कुराहरू अगाडि के राख्न चाहनुहुन्छ भने खगेन्द्र सर।
हुन्छ, नमस्ते। मेरो नाम चाहिँ खगेन्द्र उपाध्याय हो। मेरो स्थायी ठेगाना कमल बजार 5 कुइका हो। म विगत लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय छु र सँगसँगै चाहिँ म साहित्यको विद्यार्थी भएको हुनाले चाहिँ देउडा गीत, गजल, मुक्तक यस्तो विधालाई पनि सँगसँगै अगाडि लिएर जाने प्रयत्न गरिरहेको छु।
मोबाइल देऊ मोबाइल देऊ मोबाइल देऊ किस्ती।
र मलाई लाग्दछ अहिलेको जुन पुस्ता छ, अहिलेको जुन हाम्रो युवा जेनेरेसन छ, उहाँलाई चाहिँ यो हाम्रो परम्परागत संस्कृति, हाम्रो ऐतिहासिक जुन एउटा अमूल्य सम्पत्ति हो देउडा संस्कृति भनेको, यसको पुस्तान्तरणका लागि चाहिँ हाम्रो समाजले, तपाईँ हामी जतिको मान्छेले, अझ मिडिया जगतले चाहिँ अझ बढी भूमिका खेल्नुपर्छ जस्तो लाग्दछ होइन।
हजुर,
सबै हाम्रा दुःख सुख, हाँसो आँसु होइन, वेदना, करुणा, उत्साह, उमङ्ग सबै एकै ठाउँमा सजिएको त्यस्तो विधा भनेको चाहिँ ओन्ली वान देउडा मात्रै हो। त्यसो भएको हुनाले देउडालाई हामी सबैले माया गर्नुपर्दछ जस्तो लाग्छ।
हस्, धन्यवाद सर। अब केही कुराहरू यतापट्टि पनि लागे, म बिचमा छु त्यसैले अलिक छेउमा यताउता माइक गर्न सजिलो भनेर पनि हो। शारदाजी, यहाँलाई स्वागत पनि छ कमल बजारमा। अब कस्तो लागिरहेको छ, हिजो यहाँहरूको प्रस्तुति रह्यो, अब आज त फर्किने दिन पनि छ क्यारे, के भन्न चाहनुहुन्छ?
नमस्कार सर, हजुरलाई धन्यवाद। ठिकै लाग्यो, राम्रो छ, रमाइलो छ, सबै देउडामा रुचाउनु भएको छ। हामी पनि यसै गरिकन लागै परेका छौँ देउडा कला संस्कृति जोगाउनलाई भनिकन। बिहान छुट्टिने बेला आँसु बगाउनु छ, सबै लाग्नु दिदीबहिनी कला जोगाउनु छ। हुन्छ हजुर, मेरो भनाइ त यति हो। अब ढिला पनि भइसक्यो, जानु जानु लाग्यो, पकुलै लागेको छ घर जान लागि।
निकै नै गीतबाट नै ढिला पनि भएको छ हामीलाई पनि होइन, अन्य कामहरू त्यसैले छोटो बनाउनेछौँ। तर पनि यहाँ आएको बेला कमसेकम दर्शकहरू देश विदेशमा जो हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ नि, हाम्रा जो श्रोता दर्शकहरू रेडियो सुन्ने, फेसबुक युट्युब हेर्ने, उहाँहरूका लागि यहाँ कमलबजारमा यो कार्यक्रम भएर रहेछ भन्ने सन्देश दिनका लागि मात्रै छोटो लिन गइरहेका छौँ। उसो त देउडा संस्कृति प्रतिष्ठान अछामका अध्यक्ष पनि हुनुहुन्छ अमना रोकाया, यहाँलाई हार्दिक स्वागत छ। हुन्छ,
हजुर नमस्कार सबैलाई, म अमना रोकाया हजुर है। यसरी यो अब हाम्रो जो देउडा कला संस्कृति देउडा प्रतिष्ठान भन्ने हाम्रो यो ठाउँ ठाउँदेखि दर्ता हुँदै आएको, हाम्रो पनि दर्ता भएको अछाम। अब त्यसैले यो अछामकै अध्यक्ष हो भनेर म अहिले खडा भएको छु हजुर है। केही खाएको छैन, लागेको छैन, त्यही पनि अर्काले ठाउँ ठाउँदेखि यो पाउँथ्यो धाउँथ्यो जाँथ्यो त उसै जान्थ्यो कि भन्ने पनि गरेका छन्। त्यसैले यो हाम्रो देउडा कला संस्कृति भन्ने त हाम्रो सबैको सार्वजनिक हाम्रो नेपालकै धन हो हजुर है। देउडा भने देउडामा रुचाउने धेरै छन्। देउडा भने आजभोलि देउडा जति चर्चित कहीँ पनि निक्लिएको छैन। त्यसैले यो देउडा कहिले पनि यो परानी गए पनि यसो यसो ठाउँ कि फलानु ठाउँ कि यस्तो महिला अमना रोका भन्नेले पनि अब अलिकता नसकी सकी नसकी पनि आफ्नो मनको सबै इच्छा पुरा गरी भन्ने पनि रहर छ। इतिहासको पानामा हामी सबै देउडा खेल्ने कलाकारहरूका नाम पनि छापिएन भनेर मैले यो आफ्नो नामको लागि नै अगाडि बढेको हो। कुनै पाउने खाने भन्ने कुरा ठुलो होइन, त्यही पनि पैसा नै संसारभरि पैसामै चलेको छ संसार हजुर है। यताउति जाँदाखेरि अलिकति क्या हो कसो भनेर हामी खेलेको ठाउँमा भनेर पनि जान्छौँ, नभएपछि हाम्रो यो यस्तो मिटिङ गर्ने ठाउँमा हामी आफै आएर कार्यक्रम चलाएर पनि जान्छौँ। त्यसैले पैसा भन्ने चिज पनि ठुलो होइन, सबभन्दा आफ्नो नाम ठुलो। हामीलाई सबैभन्दा नाम राख्नु छ, नाम कमाउनु छ, पैसा कमाउनु त पैसा त जसले पनि कमाउनु सक्छ हजुर है। त्यसैले
पक्कै पनि देउडा संस्कृतिलाई जगेर्ना गर्नु छ। अब कहिलेकाहीँ त्यो कार्यक्रम गर्दै गर्दा केही खर्चहरू मेन्टेन गर्नुपर्छ, आयोजकहरू अथवा तपाईँहरू स्वयं आफै पनि खटिनुहुन्छ, त्यो पाटो त एउटा छँदैछ होइन। तर पनि मुख्य उद्देश्य संस्कृति जगेर्ना गर्नुपर्छ। हाम्रो देउडा लगायतका थुप्रै भाका छन् त्यहाँभित्र पनि, ती सबै जोगाउनुपर्छ भन्ने उद्देश्य नै छ होइन।
हजुर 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 त्यही हो।
त्यही उद्देश्यले त हामी कुराकानी गर्न गइरहेका छौँ। धन्यवाद छ। आज कुराकानी अर्को दिन पनि गरौँला, हतार पनि भन्नुभएको छ। छोटो छोटोमा यतापट्टि दुईजना हुनुहुन्छ, यतापट्टि दुईजना हुनुहुन्छ, बिचमा म छु। तपाईँहरूको अब केही न केही सवाल जवाब, अब खेलमा त खेल्नेको हेर्नु नै हुन्छ दर्शकहरू, कहिलेकाहीँ यो सवाल जवाब पनि हेर्ने मन हुने उहाँहरूलाई। हुन त अब त्यो तत्कालीन सिचुएसनमा कस्तो प्याटर्नमा कुन टपिकमा अथवा कुन शीर्षकमा जान्छ त्यही अनुसारकै देउडा भन्न त हुन्छन्। तैपनि ब्याटलहरू पनि हाम्रो हेर्ने दर्शकहरूको अपेक्षालाई पुरा गर्नका लागि हामीले भिडियो खिचेर आउनाले हामी सोझै त्यसतर्फ जान्छौँ।
कपडा देहरादुनको साडी बिहारको सबैकन शुभकामना आउँदा तिहार।
हजुर पन जाँदैछौ के बम्बईका बिहार, त्यो होरी हुने नै भेट टाढै छ तिहार।
सेरीपाकी पेलमपुर कैल हाँसेकी लवाइ छ साँची राख्नु माया जाल कैल के अवाइ छ।
सुर्खेत सुरबुरे बता सिसा पानी अवाई, बाटो हेरी बसिरहने कहिले हुन्छ अवाई।
रुली खोली बज्न लाग्यो भैँसोलीको गाँडो कमल बजार बोलाउँदैछ फर्किआउनु चाँडो।
पाक्दै रहे सुन्तला बाडी मौका परे खाउँला, पाक्दै रहे सुन्तला बाडी मौका परे खाउँला, ए मौका परे बोलाइहाल्नु फर्की फर्की आउँला, मौका मौका बोलाइहाल्नु फर्की फर्की आउँला।
चिनाका चौतारा मनी बसेर गाई जानु रविबार दिउँला फोनहरूलाई दौडेर आइजानु।
गोठालाले तिरलेको घँगारुको लौडी, गोठालाले तिरलेको घँगारुको लौडी, यहाँबाट फोन गयो भने आउला दौडी दौडी निजर्की भएकी चिया अझ कहाँ भौडी।
गाई मैले उधारै ल्याएँ भैँसी हजारको मायाजाल साँचेर लिनु कमल बजारको।
गोर्पाला मालिका गया अहिले कि नदाइछ, कमल बजार माया पिरम मनभरि छँदैछ, कमल बजार माया पिरम मनभरि छँदैछ।
राजी हल्का नाउन डल्का कर्णाली छ कहिल्यै यही हाँसाको यही खोल्याको नबिर्सिनु कहिल्यै।
असौज काटेको बाप्यो छैन माली छैन, यही हाँसेको यही बोलेको म भुलिने छैन।
घाँस काटी ल्याउँदैन हो कि गोठालो वनको केही नासो ल्याइकन आउनु रामा रोसनको।
तिनतले दरबार राम्रो के हुँदो आटी, तिनतले दरबार राम्रो के हुँदो आटी, हजुरलाई के नासो ल्याउला रामा रसुन बाटी, हजुरलाई के नासो ल्याउला रामा रसुन।
कै कै नजर जन लागौ पादु काका पिर क्या क्या चिज मिल्लो छ तम्रा रामा रोसनतिर।
वाह
बाटैती मौरीको गोलो त्यही मौरी चिल्दो छ रामा रसुन, सबै हुन्छ पदमै मिल्दछ रामा रसुन, सब चिज मिल्छ पदमै मिल्दछ।
आउनु आउनु पाउनु आउनु पार आउनु छाइ छैन मायाले ज्यादिया पन यहाँबाट नै छैन।
मायाले जे दिए पनि
छुटिने छुटिने बेला के चिनु लिनेऊ, छुटिने छुटिने बेला के चिनु दिनेऊ, के चिनु लिनेऊ, हामी अब जाँदैौँ हजुर के दिनेऊ, हामी अब जाँदैौँ हजुर के दिनेऊ।
वाह वाह के दिने त।
वाह वाह
मालु गाईको झालु बाछो चर्न बाईको खुट्का अरू चिनो क्या दिने हौ बाडुलीका खुट्का।
वाह वाह वाह।
अछामा बिउलैया पन बम्बईका केलाको, हजुर कोन भलाभली छुट्टिने बेलाको।
पाकिजा ताकमारी दान बाउल्याको बिहाहरू रोक्याबाज रोकिने छैन जाई त क्याहरू।
नमस्कै हजारी फुल तैयारी खानु छ, नमस्कै हजारी फुल तैयारी खानु छ, निको मान्नु भलो मान्नु टाढाकै जानु छ।
वाह
बढ्नाल सौराइको मर्नु झन फुलै गाया, लामो बाटो अप्ठ्यारो छ निको हरिजाया।
म अब भाइ जाँदो भएँ निको माने आया, सम्झिकन बसिरहनु मनै राख्नु माया।
वाह वाह वाह
बाँसकोट सहरका गडा लवा माली खम्म, यो माया मरने छैन जुगौँ जुगसम्म।
वाह वाह
आउँदै रहे बाली भैँस नढल्कै रहिरहे, आउँदै रहे बाली भैँस नढल्कै रहिरहे, सुर्ता बोकी जिउनु सुकै सम्झना भइरहे।
घाम पर्दैन तिलु काना लम्जुनाइ लम्जना, कमल बजार खेलखेल्याएको लैजाउँला सम्झना।
भाग्ने साँगु हिमालको लड्ने राजा चिनको, भाग्ने साँगु हिमालको लड्ने राजा चिनको, सम्झिराख्नु सब हजुरले माया दुमै दिनको, सम्झना जुगभरि रैजाऊ माया दुमै दिनको।
गैली कुवा ठन्डो पानी अन्जौली पिजानु, कमल बजार आया कि छौ आशीर्वाद दिजानु।
वाह वाह वाह
पिलो चुट्टी पड्यो हरिया बनाउँदो, यही हाँस्याको यही बोलेको सम्झनु मनाउँदो।
वाह वाह।
रानी पन एक्लै एक्लै म पन डुलुला, यही हाँसाको यही खेल्याएको कसरी भुलुला।
पातेहरू हदेला जसो गानु कचुरको, धन्यवाद मिडियाकन माया हजुरको।
मालयौँ पर्वत कुइडो आउनै रहनु, मालयौँ पर्वत कुइडो हावा सिरी सिरी, कमल बजार देउडा खेल्न आउनु फेरि फेरि।